नेपालको इन्धन बजारमा झण्डै 4 दशकदेखि एकाधिकार जमाइरहेको नेपाल आयल निगमले फेरि इन्धनको मूल्य समायोजन गरेको छ। मूल्य समायोजन गर्दा घाटाको विवरण देखाउने तर आर्थिक वर्षको अन्त्यमा कर्मचारीलाई करोडौं बोनस बाँड्ने निगमले भारतीय आयल कर्पोरेसनसँगको इन्धन व्यापार सम्झौता अनुसार हरेक 15-15 दिनमा अन्तर्राष्ट्रिय बजारका आधारमा मूल्य समायोजन गर्दै आएको छ। जसअनुसार निगमले स्वचालित मूल्य प्रणाली अनुसार भन्दै पेट्रोलमा 1 रुपैयाँ, डिजेल र मट्टीतेलमा 3 रुपैयाँ र एलपी ग्यासमा प्रति सिलिन्डर 25 रुपैयाँ मूल्य बढाएको छ। पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएसँगै पेट्रोलको नयाँ खुद्रा मूल्य 112 रुपैयाँ, डिजेल र मट्टीतेलको 98 रुपैयाँ र एलपी ग्यास एक सिलिन्डरको मूल्य 1400 रुपैयाँ पुगेको छ।
कि नेपाल आयल निगमले सम्पूर्ण पेट्रोलियम पदार्थको कारोबार इन्डियन आयल कर्पोरेसनबाट गरिरहेको हुन्छ। हाम्रो सम्झौता अनुसार महिनाको दुई पटक, अङ्ग्रेजी महिनाको दुई पटक चाहिँ मूल्य प्राप्त हुन्छ र त्यो मूल्य जुन छन् त्यो इन्टरनेसनल मार्केटको आधारमा तय भएको मूल्य हो। यो पेट्रोलमा चाहिँ 1 रुपियाँ, डिजलमा 3 रुपियाँ र एलपिजी ग्यासमा 25 रुपियाँ प्रति सिलिन्डर समायोजन गरिएको छ।
महिनामा 15 अर्ब रुपैयाँ बराबरको इन्धन बेच्ने निगमले पेट्रोल, डिजेल तथा खाना पकाउने ग्यासको मूल्य समायोजन गरेपछि पनि मासिक 11 करोड 55 लाख भन्दा बढी घाटा रहेको दावी गरिरहेको छ। तर इन्धनको मूल्य पटक पटक बढ्दा बजारमा उपभोग्य सामानको मूल्यमा समेत त्यसको असर देखिन थालेको छ। इन्धनको भाउ बढ्दा वस्तु तथा सेवाको ढुवानी र उत्पादन लागत समेत बढेको छ। निगमले वर्तमान सरकार गठन भएपछि सातौं पटक अत्यावश्यक इन्धनको मूल्य वृद्धि गरेको हो, जसले जनपक्षीय एजेन्डा र प्रतिबद्धता सहित बनेको सरकारप्रति नै नागरिक असन्तुष्टि बढ्दै गएको छ।
नेपालमै पनि पेट्रोलको खानी छ। यो खानी उत्पादन गरेर पटक पटक तेल निकाल्छु भनेर सम्माननीय प्रधानमन्त्रीले बोल्नु पनि भएको थियो। अहिलेसम्म त्यस्तो हुन सकेको छैन। त्यतातिर ध्यान जाओस् सरकारको। र यो अहिले जुन बढेको मूल्य चाहिँ सरकारले फिर्ता लिनुपर्छ। ग्यास र डिजल जस्ता सार्वजनिक बसमा चल्ने चिजहरूको मूल्य बढ्नु हुँदैन।
खाना पकाउनु पर्यो, कतिको घरमा त्यही ग्यासमा मात्रै हुन्छ, इलेक्ट्रिक चल्या हुँदैन। ग्यास बढ्दाखेरि चाहिँ धेरै नै समस्या हुन्छ मान्छेहरूको लागि घरमा। जे कुरामा पनि बढेको बढेको छ, घट्ने भन्ने छँदै छैन हाम्रो देशमा। सरकारले ध्यान नदिने त हो नि यस्तो कुरामा, जनतालाई दुःख दिने नै सरकारले गरिरहेछ अहिले।
इन्धनको कारोबारमा निजी क्षेत्रको प्रवेशलाई रोक्दै एकलौटी व्यापार गरिरहेको सरकार नियन्त्रित निगमले घाटाको विवरण देखाए पनि विश्व बजारमा तेलको मूल्य ओह्रालो लाग्दा भने मूल्य समायोजन गर्ने गरेको छैन। आन्तरिक अनियमितता, चुहावट, अनावश्यक जनशक्ति, इन्धन कारोबारबाट जम्मा भएको मुनाफाबाट कहाली लाग्दो बोनस वितरण जस्ता थुप्रै आन्तरिक प्रश्नले जेलिएको निगम अझै खाना पकाउने एलपी ग्यासको कारोबारमा प्रति सिलिन्डर 309 रुपैयाँ घाटा रहेको दावी गर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।